हिरो भन्न चाहन्छु। उहाँ हाम्रो यस त्रिकण्ठी दिवस, त्रिकण्ठी जस्तो मलाई त त्यति उहाँको बारेमा थाहा भएन, पछाडि नै हामीले पक्कै अवगत गर्नेछौँ। म the hero भन्न चाहन्छु। अहिले चाहिँ हाम्रो केन्द्रबिन्दु आजका प्रमुख अतिथि श्री दिलबहादुर थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हुनका लागि सुबेदार मेजर हनेरी क्याप्टेन मिनबहादुर कार्की साहबज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुबेदार मेजर हनेरी क्याप्टेन तेजबहादुर राणा साहबज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुबेदार मेजर हनेरी क्याप्टेन भुवन सिंह राणाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजका अतिथि हुनुहुन्छ सुबेदार बुद्धिबहादुर गुरुङज्यू, उहाँ थरथर जियरबाट पाल्नु भएको छ। आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आजका अतिथिज्यू हुनुहुन्छ 5 थर्ड जियरबाट सुबेदार हनेरी क्याप्टेन सीताराम प्रधानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यसै पल्टनका सुबेदार मेजर हनेरी क्याप्टेन यामबहादुर आलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नायक सुबेदार ठाकुर प्रसाद गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एउटा सभ्य र भव्यताको रूपमा त्रिकण्ठी दिवसलाई मनाउनको लागि लमजुङदेखि पाल्नु भएको छ। उहाँलाई सहर्ष हार्दिक शुभकामना साथै उहाँलाई त्रिकण्ठी दिवसको हार्दिक शुभकामना साथै धन्यवाद दिन चाहन्छु। साथै आजको विशेष अतिथि हुनुहुन्छ सेकेन्डर जियर हवलदार जमन सिंह थापा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथि हुनुहुन्छ नायब सुबेदार कान्छामान गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जरुरत परेको खण्डमा अतिथिको आसन ग्रहणलाई ताती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु, जसमा आजका ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरूमा खादाले सम्मान गरिदिनु हुनको लागि हाम्रा बहिनीहरू शान्ति गुरुङ र राममाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई मैले तालीद्वारा उहाँलाई सम्मान गर्नको लागि हार्दिक अनुरोध गाउनुहोला, कन्जुसै नगर्नुहोला। आजको हाम्रो यस गरिमा पक्कै पनि तालीद्वारा सम्मान गर्नुहुनेछ। बहिनीहरूलाई आजका हाम्रा।
र हामीले लमजुङ जिल्लासम्मलाई पनि समेट्ने एउटा प्लान थियो, तर लमजुङ जिल्लाको अलि टाढा भएर त्यो हामीले अहिलेसम्म त्यो गर्न अलिकति गाह्रो भइरहेको अवस्था छ। पहिलो पालिमा हाम्रो एकजना पाहुना आउनुभएको थियो लमजुङ जिल्लाबाट, हाम्रो सुबेदार खेमप्रसाद कि खेमबहादुर के साहब, र अहिले त्यस्तै प्रकारले दोस्रो वर्षमा आउनु भएन र अहिले हाम्रो नायक सुबेदार ठाकुर प्रसाद साहब आउनु भएको छ। र उहाँहरूलाई पनि पछि पछि जति हुनसक्छ हामीले यसै चितवन जिल्लाको जुन भूपू सैनिक परिवारमा हामीले सामेल गर्ने हाम्रो सोच छ र सकेसम्म उहाँहरूलाई पनि हामीले पक्कै पनि यसमा हाम्रो यस परिवारमा सामेल गर्ने नै छौँ। र भन्दै आज हामी यो जुन हामीले जुन सेकेन्ड थर्डको यो सङ्गठित जुन सङ्गठन विस्तार गर्नुको लागि विभिन्न यो 2 वर्षको दौरानमा लगभग लगभग सबै पूर्व चितवन, पश्चिम चितवनदेखि लिएर वा नवलपरासीको चोरमारादेखि लिएर हामी विभिन्न घर दैलो हामी ठाउँ ठाउँमा घुमेर जुन अहिलेसम्म यो यति लगभग 100 जनाको हाराहारीमा हामीले एउटा हाम्रो सेकेन्ड थर्ड परिवारलाई सङ्गठित गरेका छौँ। आगामी दिनहरूमा हामी अझै योभन्दा धेरै अझै पनि जो छुटेको छ, अहिले धेरै बिचमा छुटेको हुनसक्छ, उहाँहरूलाई पनि हामीले चाहिँ खोज तलास गरेर पनि यो परिवारमा सामेल गर्नेछौँ र आगामी दिनहरूमा योभन्दा पनि अझै राम्रो भव्य र सभ्यको साथमा यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ भन्ने एउटा हाम्रो सोच रहेको छ र त्यसलाई पक्कै पनि हामी कार्यान्वयन गरेर त्यसलाई सफल पारेरै छाड्नेछौँ। र यसमा म के भन्न मात्र चाहन्छु भनेदेखि सबै दाजुभाइ दिदीबहिनीहरूले वर्षमा एकपालि मात्रै हो हामीले यो कार्यक्रम गर्ने, बाँकी दिनमा नर्मल मिटिङहरू हुन्छ। हामीले जुन सदस्यता शुल्कहरू उठाएको छ त्योमा लेनदेनको कार्यक्रमहरू, त्यसलाई थोरै लगानी गर्ने, सस्तो ब्याज दरमा त्यसलाई उठाउने, त्यस्ता कार्यक्रमहरू मिटिङहरू बस्छ। र बाँकी जो हाम्रो मेन मुख्य कार्यक्रम भनेको यो 28 जुन, हरेक वर्षको 28 जुनमा हामीले यस्तै प्रकारले भव्य र सभ्यको साथ मनाउनुपर्छ र त्यसमा सबैले अलिकति जोस जाँगर र चासो राखिदिनु पर्यो। र वर्षमा एकैपालि मात्रै हो र एउटा खुसीको कुरा छ कि हामीलाई चाहिने वर्षमा एकपालि हामी विभिन्न समयमा हाम्रो पल्टनमा एउटै ठाउँमा एउटै उसमा के अरे एउटै भाँडोमा पकाएको खाना खाइयो कुनै बेला, र त्यहाँ हामी चाहिने विभिन्न दुःख सुखमा हातेमालो गरेर हिँड्यौँ। र अहिले चाहिने किस्मतले हामी चितवन जिल्लामा जो जति हामी यहाँ छौँ र हामी फेरि वर्षमा एकपालि यसरी कार्यक्रम गर्न पाउँदाखेरि हामी एकदमै भाग्यमानी ठान्नु पर्दछ। त्यसले गर्दाखेरि सबैलाई चाहिँ म आग्रह गर्दछु कि यस्तो किसिमको कार्यक्रममा सबैले बढचढेर हिस्सा लिनुपर्छ, चासो लिनु पर्यो भन्ने कुरा मेरो आग्रह छ। र सबैभन्दा अन्तमा म के भन्न चाहन्छु भने आज हामी एकदमै खुसकिस्मत छौँ। पहिलो वर्ष हामीले प्रमुख अतिथिको रूपमा हाम्रो कर्नल शेरबहादुर गुरुङ साहब पाएका थियौँ। उहाँका मेम साहब उहाँ काठमाडौँबाट त्यो बेलामा चाहिँ यति मुस्किलले 12-14 घन्टाको सफर गरेर, किनकि यो मुगलिनको सडक खण्डहरू चाहिँ एकदमै नाजुक अवस्थामा थियो र त्यस्तो हुनको बावजुद पनि कर्नल शेरबहादुर गुरुङ साहब दुईजनै परिवार आउनुभयो र हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निभाएर धेरै राम्रो कार्यक्रम सम्पन्न गरेर खुसी भएर जानुभयो। त्यस्तै प्रकारले दोस्रो पटक हामीले फाइभ थर्ड जिआरबाट सुबेदार सन्तलाल गुरुङ साहबलाई हामीले प्रमुख अतिथिको रूपमा पाएका थियौँ र अहिलेको जुन आजको जुन प्रमुख अतिथि हुनुहुन्छ, सबैले जान्नुपर्छ, बुझ्नुपर्छ कि हामी जुन कार्यक्रम आज मनाइरहेका छौँ 28 जुन पिरकन्थी दिवस भनेर, हौ त्यही पिरकन्थी दिवस जुन पिरकन्थीको लडाइँ थियो, उहाँ प्रत्यक्ष रूपमा यहाँ हजुरहरूको सामने हुनुहुन्छ दिलबहादुर साहब। उहाँले चाहिँ नि त्यो लडाइँ लड्नु भएको हुनुहुन्छ। उहाँलाई एकदमै ताली त बजाइहाल्नुभयो, फेरि पनि अझै जोड तोडले चाहिने एकदम तालीले स्वागत गरिदिनु होला। र हामी एकदमै खुसकिस्मत हौँ कि हामीले जुन कार्यक्रम आज मनाइरहेछ त्यो 1948 सालमा उहाँले चाहिँ यो लडाइँ लडेर आउनु भएको व्यक्तित्व हामीले यहाँ पाएका छौँ।
क्याप्टेन हरिओम थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो यथास्थानमा उभिएर हाम्रो वीर गोर्खाली अमर शहीद, जसले विभिन्न कालखण्डमा देशको रक्षाको लागि आफ्नो ज्यानको बलिदान दिई शहादत प्राप्त गर्नुभएको ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारणको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
म यहीँ हाम्रो 45-473 राइफलम्यान कृष्णबहादुर गुरुङ जो अल्फा कम्पनी 2 प्लाटुनमा थियो, त्यसको हालत हेरेर मलाई यस्तो लाग्छ यो यहाँ कति गुरुजीहरू या साहबहरू पनि होला त्यतिखेर को माथि डाँडामा पुगेपछि त्यो कृष्णले अब आउने वर्षमा क्याडर गर्न थियो। त्यो लडाइँ या त्यो एक्सर्साइजलाई सम्झेर उसले भन्यो, ऊ फर्स्ट थर्डको एसएम साहबको छोरा थियो, फुटबल पनि राम्रो खेल्थ्यो, तर उसले चाहिँ त्यहाँको एक्सर्साइजलाई हेरेर उसले भन्यो कि मैले नोकरी गर्दिनँ, म चाहिँ सिपाहीमा जाने। कति हामीले फकायौँ, उसले चाहिँ क्याडर गरेन। त्यो डाँडाबाट देखिन्थ्यो पिरपन्जालको डाँडो या पिरकण्ठेको डाँडो, हामीले त्यतिखेर हेरेको। बाँकी त्यो क्षेत्रमा घुम्ने साहबहरूलाई सबैलाई थाहा नै छ। त पिरकण्ठेको डाँडो 10,029 फिटको उचाइमा छ। सन् 1947मा पाकिस्तानको काश्मीर आक्रमणको दौरान पाकिस्तानले जो काश्मीरमा मतलब आतंक आक्रमण गरेको थियो, त्यसको दौरान यस पहाडीको महत्त्व निकै बढेको थियो र दुश्मनको यस क्षेत्रमा निकै मजबुत पकड पनि थियो। 27 जुन 1948मा ब्रिगेडदेखि आदेश आयो कि 28 जुन बिहान 0500 बजे तक कुनै पनि हालतले पिरकन्ठीमाथि कब्जा गर्ने हो। यो हुकुम पाउने बित्तिकै सिओ साहबले सबै कम्पनी कमान्डर सरलाई कन्फरेन्समा बोलाउनु भयो र यस प्रकारले निर्णय सुनाउनु भयो कि मेजर PW पाठक साहबको नेतृत्वमा ब्रेभो कम्पनीले इलाका बुस पिम्पललाई क्याप्चर गर्ला र डेल्टा कम्पनी त्यसको रिजर्भमा बस्ला र क्याप्टेन नरसिंहको नेतृत्वमा डेल्टा कम्पनी 0.3335मा पिरकन्ठीको पहाडीलाई क्याप्चर गर्ला र यसमा रिजर्भ ब्रेभो कम्पनी होला। ब्रेभो कम्पनीको ले 0.3335 को डिफेन्समा ग्यापलाई बढाएको साथ ग्यापलाई बढाएर यसमा 0.3335 को पश्चिमतिर एक्सप्लोइट गर्ला या बढ्ला। र मेजर कप्तान सिंह राणा जो 125 सालमा जति पनि साहबहरूले पठानकोटमा हाजिर हुनुभएको थियो, त्यतिखेर कप्तान सिंह राणा साहबको छोरा पनि यो एयरफोर्समा थियो, विङ कमान्डरबाट रिटायर भएर पनि त्यो 125को यो प्रोग्राममा हिस्सा लिन आउनुभएको थियो। कति साहबहरूले भेट्नु पनि भयो होला। त्यही मेजर कप्तान सिंह राणाको नेतृत्वमा अल्फा कम्पनीले 0.3335 को पूर्वी भागलाई क्याप्चर गर्ला। एफयुबीबाट स्टार्ट टाइम 28 जुनको 01:30 बजे होला। ब्रेभो कम्पनीले बिना कुनै विरोधमा बुस पिम्पलमाथि कब्जा गर्यो। त्यसपछि प्लानिङको मुताबिक डेल्टा कम्पनी तुरन्त अगाडि बढ्यो र डेल्टा कम्पनीको लिडिङ प्लाटुन अब्जेक्टिभदेखि मात्र 100 गजको दूरीमा पुग्दा दुश्मनले भारी मात्रामा गोला बारुदले फायर खोलिदियो र प्लाटुन कमान्डर र 5 जवान छोडेर एक प्लाटुनमा कमसेकम 32-35 जना थियो होला त्यतिखेर फुल स्ट्रेन्थमा मात्रै एक प्लाटुन कमान्डर 5 जवान छोडेर बाँकी सबैजना शहीद भए। हामीले यसबाट अन्दाजा लगाउन सकिन्छ कि दुश्मनको जो फायर थियो कति पावरफुल थियो होला। र दुश्मनको ध्यान डेल्टा कम्पनीतिर देखेर मेजर PW पाठकले मौकाको फाइदा उठाउँदै आफ्नो ब्रेभो कम्पनीलाई फेज 3 को लागि लन्च गराई पिरकन्ठीको चोटीको तर्फ एक्सप्लोइट गर्दै कम्पनीलाई अगाडि बढाउनु भयो। उनको यस कारवाहीले दुश्मनको डिफेन्सको ग्याप बढ्न गयो र उनीहरूको हौसला पनि टुट्न लाग्यो। अल्फा कम्पनी जसलाई पिरकन्ठीको पूर्वी भागमा कब्जा गर्ने टास्क दिएको थियो, सो टास्क डेल्टा कम्पनीलाई दियो र मेजर केएस राणाको नेतृत्वमा अल्फा कम्पनी पुरा जोसको साथमा खुकुरी, ब्यानर र ग्रेनेडको इस्तेमाल गर्दै यो यतिखेर हतियार भनेछ कि के थियो, यो हतियार पनि के थियो, अब त्यसले यतिखेर नायक साहबले बताउनु हुनेछ, दिलबहादुर साहबले अस्ति हामीले बात गर्दाखेरि भन्थ्यो 303 राइफलले एकपल्ट कक गर्दै फायर गर्नेवाला थियो। त्यस्तो हतियारले भन्दा खुकुरी र ब्यानटको प्रहार गर्दै दुश्मनमाथि धावा गर्यो। आक्रमण यति प्रबल थियो कि दुश्मनको 90 जना मारिए, 131 जना घायल भए र 2 जनालाई जिउँदै पक्ड्नमा सफल भयो र साथै प्रशस्त मात्रामा गोला बारुद र हतियारहरू कब्जामा गरियो। यस प्रकारले 28 जुन 1948 को बिहान 05:30 बजे भिसी पल्टनले भारतीय सेनाको इतिहासमा पिरकन्ठी चोटीको माथि भारतीय झन्डा लहरायो। यस लडाइँमा हाम्रो पल्टनलाई निम्नलिखित बहादुरी पदकले सम्मानित गरियो। वीरचक्र 3 जनाले पायो, मेन्सन इन डिस्पेच 23 जनाले, जिओसी इन्सी कमेन्डेसन कार्ड 17 जनाले र जुन बहादुर जवानले यो लडाइँमा हिस्सा लिएका थिए उनको केवल एक रातको अपरेसनको लागि जेएनके क्ल्याप्स लगाउने अनुमति पाए, जबकि सो क्ल्याप्स लगाउनको लागि जेएनकेमा कमसेकम 6 महिना नोकरी गर्नु पर्थ्यो। साथमा बटालियनले पिरकन्ठी ब्याटल अनर पायो। हाम्रो यो 28वां ब्याटल अनर थियो। योभन्दा पहिले फर्स्ट वर्ल्ड वारदेखि लिएर सेकेन्ड वर्ल्ड वार तकको लागि 27वां ब्याटल अनर हामीले लिइसकेको थियो। यो हाम्रो अन्तिम र 28वां ब्याटल अनर थियो, जो इन्डियन इतिहासमा यो यस कारणले पनि इम्पोर्टेन्ट छ कि भारत देश स्वतन्त्रताको बादमा कुनै पनि भारतीय सेनाले पाउने सबभन्दा पहिलो ब्याटल अनर थियो। र हाम्रो पल्टनको 28वां ब्याटल अनर प्राप्त गर्नुको बाद तबबाट लिएर अहिले तक हामीले 28 जुन यसै प्रकारले हामीले ब्याटल अनरको रूपमा बाँकी ब्याटल अनर मनाइन्न हामीले, यही ब्याटल अनर हामीले राइजिङ डे पनि हाम्रो सेकेन्ड थर्डले बाँकी युनिटहरूले सबैले ब्याटलियनहरूले राइजिङ डेलाई ज्यादा महत्त्व दिन्छ या राइजिङ डे मनाउँछ र 23 जिआरले कहिले पनि राइजिङ डेलाई यो हिसाबले भव्य रूपमा कहिले पनि मनाइँदैन। नर्मल्ली स्पेसल सैनिक सम्मेलन राखिन्छ र पल्टनको इतिहासको बारेमा बताइन्छ र बाँकी हामीले हमेसा 28 जुन चाहे पल्टनमा होस् चाहे हामीले एक्समेन भएर होस्, हामीले ब्याटल अनर डेलाई यो 28औं ब्याटल अनर डेलाई हामी हमेसा भव्य रूपमा मनाइन्छ।
आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहे। आजको यस कार्यक्रम प्रतिवेदनको पालो परेको छ, जसमा आजको यस भिसी पल्टन सेकेण्ड थर्ड गोर्खा राइफल्सको संस्था स्थापना कालदेखिको केही प्रतिवेदनहरू मै आफै म धनु थापा मगर सचिवको हैसियतले भन्न गइरहेकी छु, जसमा यसको लगत्तै हाम्रो एक नाच हामीले प्रस्तुत गर्नेछौँ। त्यसको लागि हाम्रो दुईजना नानीहरू तयारमा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, जसमा नानीहरूको नाम छ सोभिया गुरुङ, ओजस्वी गुरुङ, उहाँहरू नवलपरासीदेखि आउनुभएको छ। र म मेरो प्रतिवेदनलाई प्रस्तुत गरे पछाडि उहाँहरूलाई पक्कै पनि मञ्चमा आमन्त्रण गर्नेछु। सुबेदार मेजर हनेरी क्याप्टेन वीर सुब्बा गुरुङ साहबज्यू, आजको प्रमुख अतिथि दिलबहादुर थापाज्यू, यसै गरी विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिगणहरू लगायत सम्पूर्ण उपस्थित हाम्रा बहादुर जवान दाजुभाइ र दिदीबहिनीहरू र सानो सानो भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र भिसी पल्टन सेकेण्ड थर्ड गोर्खा राइफल्सको तर्फबाट हार्दिक न्यानो नमन। हाम्रो भिसी पल्टन सेकेण्ड थर्ड गोर्खा राइफल्सको 70औं वीरकण्ठी दिवस साथै पहिलो अधिवेशनमा हजुरहरू माझमा यस भिसी पल्टन सेकेण्ड थर्ड गोर्खा राइफल्सको प्रतिवेदन पेश गर्न पाउँदा आफूलाई अत्यन्तै सौभाग्यशाली महसुस गरिरहेको छु, जसमा कार्य समिति सदस्यहरूप्रति र सेकेन्ड थर्डका सम्पूर्ण फ्यामिली मेम्बर्सहरूप्रति आभार प्रकट पनि गर्न चाहन्छु। अबको यस क्रममा म यस संस्थाको स्थापना कालदेखि हरेक गतिविधिहरूलाई दर्शाउन गइरहेको छु, जसमा सञ्चालक समिति भिसी पल्टन सेकेण्ड थर्ड गोर्खा राइफल्सले गरेको निर्णय गर्नुभन्दा पहिला संस्था स्थापनाको सम्बन्धमा केही छलफलमा समेट्न चाहे, जसमा मिति 2073 1 महिना 4 गते शनिबारको दिन चितवन जिल्ला र नवलपरासी जिल्लाको विभिन्न कुनाबाट छरिएर बसेको भिसी पल्टन सेकेण्ड थर्ड गोर्खा राइफलको सम्पूर्ण हनेरी साहेबान, कमिसन साहेबान, जेसियस, एनसियस साथै बहादुर जवान लगायत सम्पूर्ण फ्यामिली दिदीबहिनीहरू यस भरतपुर पेन्सन क्याम्पको प्राङ्गणमा भेला भई विभिन्न विषयमा छलफल गर्ने उक्त निर्णय गरिएको थियो, जसमा प्रस्तावहरू थिए सङ्गठन विस्तारको सम्बन्धमा, त्रिकण्ठी दिवसको सम्बन्धमा, आर्थिक सङ्कलनको सम्बन्धमा, छोरा वा छोरीको बिहेको सम्बन्धमा, दुःखद घडीमा उपस्थित सम्बन्धमा, अन्य विविध सम्बन्धमा।
हार्दिक अनुरोध गर्दछु।
यसै गरी एकमाथि छलफल गर्दा सदस्य कार्य समिति साथै 3 सदस्यीय 11 सदस्यीय कार्य समिति साथै 3 सदस्यीय सल्लाहकार समिति गठन गर्ने निर्णय गरिएको थियो। निम्नलिखित कार्य समिति र सल्लाहकार समिति एवं समितिमा पारित गरिएको सदस्यका नामहरू म यस प्रकार गर्न गएँ, जसमा संस्थापक जुन हामीले स्थापना गरिएको मात्र मैले यहाँ भन्छु र अरू समग्रमा भन्नेछु, किनकि हामीसँग सायद टाइमको अवधि पनि कमै होला।
र यसै गरी आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्य
यसै गरी हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ अहिले पनि हुनुहुन्छ अध्यक्ष हनेरी क्याप्टेन सुबेदार मेजर वीर सुब्बा गुरुङ साहबज्यू, उपाध्यक्ष सुबेदार खिमबहादुर साहब, सचिव वाइफ अफ नरबहादुर थापा धनु थापा मगर, सहसचिव सुबेदार होमबहादुर गुरुङ, कोषाध्यक्ष सुबेदार हरिबहादुर थापा, सदस्य सुबेदार खड्गबहादुर थापा, सदस्य शान्ति गुरुङ, सदस्य हवलदार दीर्घमान गुरुङ, सदस्य हवलदार मनबहादुर गुरुङ, सदस्य चन्द्रकला गुरुङ, सदस्य हनेरी क्याप्टेन गोविन्द बहादुर थापा र सल्लाहकारमा हुनुहुन्छ हनेरी क्याप्टेन यामबहादुर आले, हनेरी क्याप्टेन दिलबहादुर अधिकारी, हनेरी क्याप्टेन हरिओम थापा रहनु भएको छ।
सचिव बहिनीलाई
यसै क्रममा हाम्रो त्रिकण्ठी दिवस म समग्रमा भन्न चाहे, जस्तो त्रिकण्ठी दिवस कसरी मनाउने पहिलो वर्ष थियो हाम्रो, जसमा हाम्रो कर्नल शेरबहादुर गुरुङज्यूको आतिथ्यतामा भव्य र सभ्यताको साथमा हामीले तिनखोले गुम्बा महाबौद्ध गुम्बामा मनाइएको थियो। पहिलो टाइम पहिलोचोटिको थियो, तर अत्यन्त सभ्य र भव्यताको साथमा मनाइएको थियो, जसमा त्यति पनि हामीले अपेक्षा गरेका थिएनौँ। र यसै लगत्तै अहिले हाम्रो तेस्रो त्रिकण्ठी दिवसलाई हामीले अँगाल्दैछौँ, जसमा हामी आज यो दिनलाई यहाँ राख्दै जस हामीले पहिलो वर्षको त्रिकण्ठी दिवसको बारेमा प्रकाश पार्दै मैले तपाईँहरू समक्ष छोड्न गइरहेको छु। प्रस्ताव नम्बर 4 माथिको छलफलमा के छ भने छोराको बिहेमा मात्र निम्तो मनाउने, निम्तो मान्ने र छोरीको बिहेमा प्रत्येक घरधुरीबाट रु 1000 अक्षय रुपी 1000 रुपियाँ मात्र अनिवार्य र उपस्थित जनले मात्र गर्ने भन्ने हाम्रो निर्णय गरिएको थियो। र 5 नम्बरको प्रस्तावलाई अँगाल्दै गर्दाखेरिमा सदस्यको घरमा, जस्तै हाम्रो सदस्यहरूको घरमा दुःख क्षण परेको बेलामा हरेक सदस्यहरू भेट्न जाने र उहाँहरूमा सान्त्वना प्रदान गर्ने निर्णय गरिएको थियो। छमाथि छलफल गर्दा हामीले त्रिकण्ठी दिवसकै केही कुरालाई चाहिँ हामीले राखेका थियौँ र यसलाई मैले जोड्न चाहिनँ, किनकि मैले समग्र रूपमा भनिसकेको छु। पहिलो त्रिकण्ठी दिवसको बारेमा थियो र मैले समय ज्यादा लिन चाहिनँ। यसै गरी हाम्रो दोस्रो भेला मिति 2073 1 को महिना 21 गते, जसमा हाम्रो चाहिँ पैसा सङ्कलनको बारेमा थियो, जसमा पैसा सङ्कलन सम्बन्धमा जम्मा 38 परिवारबाट पहिलोचोटि 38 परिवारबाट मात्र रु 51,000 रुपियाँ सङ्कलन गरिएको थियो। खाना पाहुनाको यो पनि हाम्रो 28 जुनकै लागि नै जोडिएको मैले यहाँ पाएँ। जस्तो यसलाई चाहिँ हामीले दोस्रो भेलाको रूपमा लिएका थियौँ र मैले फेरि तेस्रो भेलालाई जोड्दै गएँ। तेस्रोमा पनि हामीले 13 जुनकै लागि 2016 जुन 13 को दिनमा गरिएको थियो, जसमा हाम्रो त्यही 28 जुनको पहिलो वर्षको 28 जुनकै बारेमा थियो यो पनि। अब जसमा हामीले अर्को भेलालाई जोड्दै गर्दाखेरिमा हामीले तेस्रो भेलामै राख्दै गर्दा समीक्षा थियो, हाम्रो 28 जुनको समीक्षा बैठक थियो। यसलाई पनि मैले यहाँ धेरै प्रकाश पार्न त चाहिनँ, किनकि त्यो हाम्रो एउटा उसमा थियो। र अब हाम्रो मेन जुन प्रमुख जो भेला थियो त्यसलाई जोड्दै जाँदाखेरिमा भिसी पल्टनको चौथो भेला 2073 8 27 गते विवाहको निम्तो सम्बन्धमा, जसमा हवलदार सुखबहादुर गुरुङको छोरीको विवाह निम्तोमा मिति 2073 8 28 गते सम्पूर्ण सेकेन्ड थर्डको दाजुभाइ दिदीबहिनीहरू उहाँका घर उपस्थित भई निम्तो मान्ने निर्णय गरिएको थियो। त्यसकै लगत्तै 2 नम्बरमा बचतको सङ्कलनको लागि विविध कारणले समस्या देखिएको हुँदाखेरिमा बचतको सङ्कलन नगरी प्रति व्यक्ति रु 2000 उठाउने निर्णय गरिएको थियो। जो जो व्यक्तिबाट उठेको थिएन घर दैलो गरेर भए पनि उठाउने हाम्रो निर्णय थियो। पाँचौँ भेलामा 2073 11 26 गतेका दिन छुटपुट पैसा उठाउँदाखेरि नै 9जनाबाट रु 18,000 उठाइयो। सोही मितिबाट 3 महिनाको लागि लगानी गर्ने निर्णय गरेको थियो। अर्को भेला मईको 26मा बस्ने निर्णय गरियो। जुन 28 जुन त्रिकण्ठी मनाउने सम्बन्धमा यो थियो हाम्रो 2017 को 28 जुन। यसै गरी हाम्रो छैटौँ भेला 2074 2 13 गतेको दिन सेवानिवृत्त भई आउनुभएका पल्टनका सुबेदार मेजर हनेरी क्याप्टेन तेजबहादुर राणा साहबज्यूलाई 28 जुनमा सम्मान गर्ने र 3 वीर नारीहरूलाई आउँदो 19 जुनमा छलफल गरी सम्मान गर्ने निर्णय गरिएको थियो। त्रिकण्ठी दिवसमा ऱ्याङ्क वाइज ऱ्याङ्कको अनुसार रकम उठाउने, जसमा हनेरी क्याप्टेन, हनेरी लेफ्टिनेन्ट साहबज्यूहरूलाई रु 5000, सुबेदार र नायब सुबेदारहरूलाई 3000 र अन्य ऱ्याङ्कहरूलाई रु 1000 गर्ने निर्णय गरिएको थियो। जसमा चाहिँ हाम्रो थप कोही अरू थप गर्न चाहनुहुने जस्तो बच्चा अन्य थप मेम्बरहरू थप गर्न चाहनुहुनेहरूलाई चाहिँ 500 रुपियाँ, जसमा हाम्रो त्रिकण्ठी दिवसको लागि उठाइएको थियो। यसै गरी मिति 2074 3 को महिना 5 गते 2017 जुन 19 स्पेसल भेला गरिएको थियो, जसमा स्पेसल भेला हाम्रो चाहिँ एउटा कोही कारणले थियो र त्यसलाई चाहिँ हामीले 28 जुनकै बारेमा छलफल गर्नको लागि थियो। त्यसलाई पनि मैले त्यति प्रकाश पार्न चाहिनँ, किनकि यो सबैजना अवगतै छ। र भिसी पल्टन सेकेण्ड थर्ड गोरखा राइफल्सको सातौँ भेला 2074 7 को महिना 19 गते संस्थामा आबद्ध प्रत्येक व्यक्तिले आफ्नो ऱ्याङ्क अनुसार तोकिएको रकम निम्न विवरण अनुसार उठाउने, जसमा हनेरी लेफ्टिनेन्ट क्याप्टेन द्वारा 10,000, हनेरी नायब सुबेदार सुबेदार 8,000, राइफलम्यान हवलदार अन्य ऱ्याङ्क 5,000 उठाउने निर्णय गरेको थियो। यो हामीले चाहिँ सेकेण्ड थर्ड गोर्खा राइफल्सको एक सङ्गठनको लागि, जसमा हामीले यसलाई लगानी गरिन्छ, लगानी गरिसके पछाडि हामीले एउटा आर्थिक पाटोलाई नै बलियो गराएर जानुपर्छ। त्यसको पछाडि हामीले एकपटक उठाए पछाडि हामीले अर्कोचोटि नउठाउने निर्णय गरिएको थियो। अहिलेसम्म लगानी गरिएको रकम पुस महिनामा उठाउने र पुस महिनामै लगानी गर्ने निर्णय गरिएको थियो।
पालक आइहाल्छ। हामीले पिछले साल 2 साल जो छ जो पनि हाम्रो कार्यक्रम चलेपछि फेरि हामीले ड्रिङ्क गर्ने, सफ्ट ड्रिङ्कहरू गर्ने, सबै दाजुभाइहरू साहबहरू सबै भोक लाग्ने, एक पेग खाए फेरि एकदम धेरै रक्सी लाग्ने। र त्यस कारणले आज भाषण पनि या कुराहरू पनि राख्दै गर्छु, पहिले आफ्नो खाना पनि खाने। र त्यसमा मैले के देखेँ भने अब धेरै रक्सी लाग्ने, फेरि बहिनीहरू नाच्न लाग्यो भने धेरै धेरै पैसा हाल्ने भइगएको थियो। आज पनि बहिनीहरू दुइटा आउँदैछ, नानीहरू आउँदैछ नाच्नको लागि। सबैले जस्तो आफ्नो मनबाट नै दिने हो। र मैले के भन्न चाहन्छु भने अहिले जो छ म उठेर तपाईँहरूलाई सिर्फ जयहारीको लागि मात्रै आएको छु र यसमा सेलेक्ट पनि आउँछ। ड्रिङ्क यहाँनिर लिएर आउने बहिनीहरूले, खास गरी हाम्रो दिदीबहिनीहरू र पाहुनाहरूले सबैले हेरिदिनु होला।
पिरकन्टी पहाड युद्धमा जो शहीद हुनुभयो उहाँहरूको लागि उपस्थित जन र म हवलदार जमनसिंह थापाको तर्फबाट श्रद्धाञ्जली अर्पण र दर्शन गर्न चाहन्छु। यस कुरामा हामी दुईटा कुराहरू छ। हामी खुसी पनि, सरी, दुखी पनि छौँ, खुसी पनि छ। दुखी कसरी छ भन्दा त्यो युद्धले कतिजनाको शहीद भयो, कतिजना आमाहरूको काखा खाली भयो, कति केटाकेटी तुरातुरी भयो र कतिजना नारीको निधारबाट सिन्दुर पुस्न पर्यो होला। र खुसी यसरी छौँ, जबकि धर्मराज थापाले गीत गाउनुहुन्थ्यो, म मरे पनि मेरो देश नमरोस् भनेर। त्यस्तै गरी हाम्रो शहीदहरू, हाम्रो साथीहरूले, हाम्रो पुर्खाहरूले आफ्नो मनोमनको साथ काम गरेर जो शहीद हुनुभयो, बलिदान गर्नुभयो, उहाँहरूले सेकेन्ड थर्ड जिआरलाई, हाम्रो युनिटलाई उच्च स्तरमा पुर्याएर छोड्नुभयो। एउटा ऐतिहासिक रूपमा छ, जसले कोही युनिटले पनि भन्छ हामीलाई सेकेन्ड थर्ड जिआर युनिट लडाइँमा किन पर्दैन भनेर भने, यत्रो हुँदाखेरि हामी किन नपरेको भन्दा हामी पहिल्यैदेखिको ऐतिहासिक रूपमा एउटा ऐतिहासिक रूपमा नामित भएको हुनाले आर्मी हेडक्वार्टरले हाम्रो सानो सानो लडाइँमा हामीलाई पठाउनेवाला छैन। त्यसै कारणले हामीले त्यस युद्धमा शहीदहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। साथै हाम्रो भावी सन्तानहरू जो सेकेन्ड थर्ड जिआरमा इनरोलमेन्ट हुन्छ, फुपू बनेर आउनुहुन्छ, उहाँहरूले यस कार्यक्रमलाई निरन्तरता दियोस् भन्दै म यसैमा दुई चार शब्दलाई समाप्त गरेर म जान्छु। धन्यवाद। जय शहीदहरू, जय पिरकन्ती शहीदहरू। धन्यवाद।
सदस्य शुल्कबाट हामीले 6-6 महिनाको अवधिको लागि हाम्रो यस संस्थाको सदस्यहरूलाई नै सस्तो ब्याज दरले चलानी गर्ने र त्यसबाट प्राप्त धन प्राप्त ब्याज रकमबाट विभिन्न कार्यक्रमहरूमा खर्च गर्ने तर मूलधनलाई खर्च नगर्ने निर्णय नगर्ने, निरन्तर लगानी गरिराख्ने भन्ने निर्णय भएको हुँदा सोही अनुसार कार्यक्रम भइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस सङ्कलित आदरणीय सभा अध्यक्ष महोदय, अब म यस यहाँहरू सम्बन्धी समक्ष मिति 2073 साल ज्येष्ठ 31 गतेदेखि 2075 ज्येष्ठ 31 गतेसम्मको आय व्ययको विवरण प्रस्तुत गर्न आज्ञा चाहन्छु। आय विवरण: मूलधन सदस्य शुल्कबाट प्राप्त 5,10,000, ब्याज प्राप्त रकम 18,515 र 2016को पिरकन्ती दिवसमा बाट बचेको रकम 7,382, टोटल 5,35,897 रुपियाँ। र व्ययमा नियमित बैठकमा चिसो खाएको 1250, रसिद ट्याग छपाई 1400, फोटोकपी 67, संवेदना पत्र तथा फलफुल जो हामी 16 दीर्घमान हल्ला साहबको फ्यामिलीको उसमा गएका थियौँ त्यतिखेरको लागि 640 र 2011को पिरकन्ती दिवसमा बढी खर्च भएको 8,720 र जम्मा खर्च 12,086 रुपियाँ। ऋण लगानी 5,10,000, बचत रकम 13,811 र जम्मा रकम अहिलेसम्म छ 5,35,897 रुपियाँ। सदस्य विवरण अलि यस प्रकार छ, जब मैले त्यो पहिले कभर गरिसकेको थिएँ। जस्तै यसमा कतिजना छ मान्छे, जस्तै हनरी कमिसन साहबहरू 5जनाबाट 10,000को दरले 50,000, अनि नाइसुद्दार सुबेदार साहबहरू 20जनाबाट 8,000को दरले 1,60,000, र यो वार साहब बाँकी अटल ऱ्याङ्कको दुई किस्तामा उठेको छ, एकैसाथ नभएर मान्छे कहिले अगाडि कहिले पछाडि ल्याउने भएर फर्स्टमा छ 58जनाको 5,000को दरले 2,90,000, र केही दिन अगाडि हामी जो जम्मा भएको छौँ त्यतिखेर 5,000, 5जनाको 2,000को दरले 10,000 र टोटल 5,10,000 भयो। अग्रिम जानकारी, अगाडिको जानकारीको लागि मिति 2075 साल असार 20 गते हामी फेरि हामीले लगानी गरेको रकम ऋण असुली हुनेछ र त्यसमा प्राप्त हुने ब्याज रकम यस प्रकार छ। 4,10,000को 12%को दरले 6 महिनाको ब्याज 24,600 र पछि एक महिनाको लागि हामीले दिएको छौँ यो असार 20 तारिक पुर्याउनु भनेर, त्यसमा चाहिँ 10,000को एक महिनाको ब्याज 1,000, जम्मा प्राप्त हुने ब्याज 25,600, पहिलोको बचत 13,811 र 2075 साल असार 20 गतेसम्म ब्याजबाट मुनाफा 39,411। र अब अन्त्यमा म हाम्रो यस भिसी पल्टनबाट सम्पूर्ण भूकु सैनिक तथा उहाँहरू रहेका एसओ एनसिओ दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति र समृद्धिको उत्तर प्रगतिको कामना गर्दै आज निर्वाचित हुने नयाँ कार्य समितिलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र साथमा हाम्रो यो जो सङ्घ छ, यस सङ्घलाई कोही भी हामी यो हाम्रो सेकेण्ड थर्ड जिआरको साहबहरू हो, एनसिए साहबहरू, हायर हो, यसको लागि कसैले पनि दीवार नहाल्ने, फुल हालेर आफ्नो एकता बढाउने भन्न यो भन्दै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। जय गुरु, नमस्कार।
जति मिठो छ उति नै साँच्नु गाह्रो गाह्रो छ। सहरामा अल्झाइदिने बाधा धेरै छ, बाधा धेरै छ। मिलन कहीँ छुटी गए मिलन हुने छैन, मिलन कहीँ छुटी गए मिलन हुने छैन। तिम्रो माया मलाई देऊ खेरो जाने छैन। जोगाइराख माया मेरो, माया मेरो धेरै दिन छैन। आँखाहरूले खोज्छन् तिमीलाई, चाहनाहरूले रोज्छन् तिमीलाई। आँखाहरूले खोज्छन् तिमीलाई, चाहनाहरूले रोज्छन् तिमीलाई। तिमी बिना सारा जीवन यहाँ रित्तो छ, यहाँ रित्तो छ। मलाई मात्रै साथ देऊ रुलाइदिने छैन, मलाई मात्रै साथ देऊ रुलाइदिने छैन। तिम्रो माया मलाई देऊ खेरो जाने छैन। जोगाइराख माया मेरो, माया मेरो, माया मेरो धेरै दिन छैन। फुल जस्तो तिम्रो जवान त्यसै झर्ने छैन।
प्रीतिलाई राख छोएर जाने छैन। जग राख माया मेरो, माया मेरो, माया मेरो, माया मेरो, धेरै दिन छैन। सेकेण्ड थर्ड भिसी पल्टन हो कि होइन?
थापाज्यूले चाहिँ उहाँले यहाँ यो 63 दिवसको गतिविधि बारेमा उहाँले प्रस्तुत गर्नुभयो, अत्यन्तै खुसी लागे। कता कता मलाई लागिरहेछ, मेरो पहिले म पल्टनमा थिएँ, त्यहाँ त्यस्तो याद आइरह्यो मलाई अहिले। यो हाम्रो लागि अत्यन्तै राम्रो छ, यसलाई हामीले निरन्तरता दिनुपर्छ। त्यस सँगसँगै फेरि हाम्रो यो हाम्रो चाहिँ सचिव नानीले पनि एउटा यो गरिमाई पोस्टमा जो छ सचिवको पोस्टबाट उहाँले आफ्नो यस संस्थाको गतिविधिमा प्रस्तुत गर्नुभयो, त्यो पनि अत्यन्तै राम्रो छ। र त्यस्तै हाम्रो कोषाध्यक्ष हरिबहादुर थापाले पनि अत्यन्तै राम्रो कोषाध्यक्षको आर्थिक प्रतिवेदन राम्रो प्रस्तुत गर्नुभयो, त्यो अत्यन्तै राम्रो छ। यसमा धेरैहरू गरेर अझै तपाईँहरूले अगाडि बढाउन सक्यो भने यो संस्थाले अझै पनि अझै राम्रो के अरे गतिविधि अगाडि बढाउन सक्नेछ। किनभने हामी आर्थिक छैन भने हामीले धेरै अगाडि बढ्न सक्दैन। त्यस कारणले यो संस्थाको लागि म आज यो तपाईँहरूले संस्थाले आगामी दिनहरू पनि तपाईँहरूले यो कार्यक्रमले फलअप गर्दै अन्तमा फेरि पनि यो कार्यक्रम पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ गर्छु। जय गुरु।
ल जाँगर पनि आउँछ उहाँ आफ्नो सानो नानीलाई खाना।
कति राम्रो धने दाइले बुनेको, कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको।
ताली बजाइदिनु।
बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम।
साहब, त्यसरी नै हाम्रो लागि भारतपुरमा जो छ एउटा पेन्सन क्याम्प छ, उहाँ क्याम्पको हाम्रो सेक्रेटरी साहब, त्यस्तै प्रकारले त्यही क्याम्पले हेर्नुपर्ने हाम्रो जनरल म्यानेजर साहब, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण सेकेन्ड थर्ड इयरको साहबहरू, भाइहरू, दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट, थर्ड इयरको तर्फबाट आज यो 70औं दिवसको अवसरमा सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहेँ। मात्रै म थर्ड इयरको तर्फबाट यो शुभकामना दिनु आएको हो। त्यसको साथसाथमा केही एउटा दुईवटा शब्द बोल्नै पर्छ, भन्नै पर्छ। किन हो भने सेकेण्ड थर्ड इयर भनेको इन्डियाको आर्मीलाई जो छ सर्वप्रथम उच्च नाम राखेको भइसकेको छ, स्वर्ग पनि भइसकेको छ। उहाँले जो छ एउटा इन्डियामा जो छ प्रथम भिसी प्राप्त गरेको पल्टन हो र यही भिसी पल्टन भएको हुनाले इन्डियाको आर्मीले पनि एउटा जिआरको एउटा पल्टन छ, 3 जिआर, जसको नाम हो सेकेन्ड थर्ड जिआर। सेकेन्ड थर्ड जिआरसित हामी केही न केही सिक्नुपर्छ भन्ने शब्दहरू धेरै प्रचार भयो र उहाँले सर्वप्रथम जो छ फर्स्ट वर्ल्डमै जो छ एउटा दुईजनाले भिसी प्राप्त भएको हुनाले अघि भर्खर मात्रै एउटा साथीले भन्नुभएको कि हामी लडाइँमा कहाँ जानु किन पाएन, अर्को पल्टनले सबै लडाइँमा जान्छ, सेकेण्ड थर्ड जिआर किन के अरे लडाइँमा परेन भन्ने उहाँ भर्खरै पनि एउटा शब्द भनेर गएको छ। बिल्कुल सही कुरा हो। कोही पनि काम गर्दाखेरि लडाइँ हुँदाखेरि आफ्नो सेफ राख्नुपर्छ, आफ्नो प्रोटेक्सन राख्नुपर्छ। अब जसले राम्रो राम्रो लड्यो त्यही मात्रै अगाडि पठाएर फेरि त्यो कामलाई जो छ, त्यो नामले जो छ उहाँले जो छ यथावत राख्न सकेन भने त्यस कारणले पनि जो छ यो नामको पछि पनि सरकारले अथवा आर्मीले जो छ एउटा सेफ राख्नुपर्छ। त्यस कारणले उहाँको शब्दमा पनि मैले थप्न चाहेँ। उसको बादमा आज यो हलमा आएर थर्ड जिआरको तर्फबाट पनि 70 वर्ष पुगेको यो सेकेन्ड थर्डले जो लडाइँ गरेको थियो, शुभकामना दिनु आउनु पाएको पनि म भाग्यमान ठानिन्छु। पहिलो कुरो। दोस्रो कुरो, त्यही समयमा जो छ, त्यही लडाइँमा जो छ उहाँ कार्यक्रम हुनुहुन्थ्यो। आजको प्रमुख अतिथि त्यो उहाँसित पनि भेट्न पाउँदाखेरि म अति खुसी लाग्यो। यो सन्देश चाहिँ मात्रै सेकेन्ड थर्डमा होइन, भोलि थर्ड थर्ड जिआरमा पनि यो कार्यक्रम भएको पनि मैले यो सन्देश लिएर जानु छ। त्यसको साथसाथमा हामी यहाँ फर्स्ट थर्ड छौँ, सेकेण्ड थर्ड छौँ, थर्ड थर्ड छौँ, फोर्थ थर्ड छौँ र फाइभ थर्ड छौँ। तर पोहोर पनि मैले भनेको थियो, फर्स्ट थर्ड जिआरमा मैले भनेको थियो, थर्ड थर्डको भुपोको कार्यक्रममा मैले भनेको छु। सबै जिआरले जो छ फर्स्ट जिआर हो, फोर्थ जिआर हो, फाइभ जिआर हो, आफ्नो रेजिमेन्टको जो छ एउटा डे मनाएको छ। त हाम्रो थर्ड जिआरले पनि अब म धेरै भन्नु त म सक्दैन। क्याप्टेन वीर सुब्बा साहब भनेको सेन्ट्रलमा बसेको हो, सेन्ट्रलबाट रिटायर भएर फेरि यस्तै जो छ डिएसपीमा सेवा गरेको हो। धेरै कुरा उहाँको तजुर्बा छ। त्यस कारणले मैले पोहोर पनि मेरो शब्द के राखेको थियो भने तपाईँको अध्यक्षतामा तपाईँको पहलमा जो छ थर्ड ग्रुपको जो छ एक दिन हामी बैठक राखेर यही वर्षमा एक पालि हामीले यस्तो कार्यक्रम गऱ्यौँ भने हामीले आफ्नो रेजिङ डे या वार डे त्योहरू त गर्न नसके तापनि थर्ड ग्रुपको एक दिनमा जो छ मेरो विचारले जब हामी पहिला पहिला थर्ड इयरको डे मनाउँदाखेरि हामीले 19 अप्रेल नै मनाउने थियो, तर अहिले 19 अप्रेल भन्ने शब्द आस्ते आस्ते कम भइसकेको छ। त्यसले गर्दा यस्तो कुरा खोज गरौँ। वीर सुब्बा साहबले जो छ अझै एउटा जिम्मेवारी मेरो तर्फबाट दिउँ कि भन्ने मैले सोचेको छु। हुनु त म सही पल्टन हो, मैले पल्टनले मैले केही भन्नु नसक्ने हो र जेठी पल्टनले म केही भन्नु नसक्ने हो र कैली पल्टन मेरो आसपासमा धेरै हुनुहुन्छ। त्यस्तो प्रकारमा जो छ कान्छी पल्टन पनि यो भरतपुरमा धेरै हुनुहुन्छ। त्यो कान्छी पल्टनको पनि कार्यक्रम भएको थियो, पोहोर मात्रै यो हाम्रो पछाडि कार्यक्रम भएको थियो। त्यस कारणले पल्टनको लेख नपुगेर जिआरको थर्ड जिआरको मात्रै हामीले यस्तो कार्यक्रम गर्नुपर्छ कि भन्ने मेरो सोच राख्दै सम्पूर्ण सेकेन्ड थर्डको साहबहरू, सम्पूर्ण सेकेन्ड थर्डका बिउ साहब परिवार सबैलाई फेरि म दोबारा नमस्कार गर्दै म यहाँबाट बिदा हुन चाहेँ। नमस्कार, जय सेकेण्ड थर्ड जिआर।
महोत्सव तथा पिरखण्डी डीको यानि कि पिरखण्डी डेको अध्यक्ष सुबेदार मेजर अनरी क्याप्टेन वीरसुब्बा गुरुङ साहबज्यू, यस उत्सवको प्रमुख अतिथि वीरबहादुर थापा साहबज्यू, सेकेण्ड थर्ड यानि कि 2-3 गोर्खा राइफलको कमान गरेर भर्खर पोहोर साल आउनुभएको अतिथि यानि कि विशिष्ट अतिथि यानि कि पल्टनको सुबेदार मेजर साहब तेजबहादुर राणा साहबज्यू, यस नारायणी अञ्चलको जोनल मेम्बर सुबेदार मेजर अनेरी क्याप्टेन हरिबहादुर छेत्री साहबज्यू, यस आसनमा यानि कि मञ्चमा उपस्थित सबै विशिष्ट अतिथिज्यूहरू, 3 गोर्खा राइफलको प्रतिनिधित्व गरेर आउनुभएको समस्त अतिथि तथा विशिष्ट अतिथि साहबज्यूहरू, यस त्रिखण्डले यानि कि 70औं वार्षिक उत्सवलाई भव्य र सभ्यको साथमा मनाउनको लागि उठाउनु भएको यानि कि आउनुभएको यस पल्टनको समस्त जेसिओ साहबहरू, हनेरी साहबहरू, गुरुजीहरू, भाइहरू र समस्त दिदीबहिनी, बाबु नानीहरू, साथै यस उसमा उपस्थित हुनुभएको पत्रकार साथीहरू र नमस्ते च्यानललाई प्रसारित गर्नको लागि आउनुभएको बहिनीमा म आफ्नो पर्सनल यानि कि व्यक्तिगत तर्फ र यस चितवन जिल्लाको जिल्ला सैनिक बोर्डको सेक्रेटरीको तर्फबाट हार्दिक बधाई र स्वागत गर्दछु। सर्वप्रथम त मैले आजको युगमा जो सम्बन्धित छ, जो शिक्षा सबभन्दा महत्त्वपूर्ण एउटा जीवनको अभिन्न अङ्ग छ, जसलाई भारत सरकारले रिटायरमेन्ट पछि पनि हामी नेपाली दाजुभाइको बच्चाहरू यानि कि छोराहरूको लागि जो सहायताहरू दिँदै आएको छ त्यसको बारेमा एक दुई जानकारी गराउन चाहे। शिक्षा सहायताको बारेमा सबभन्दा पहिला त वीर शिक्षा यानि कि वीर नारी शिक्षा सहायता या त पीसी भनेर जो भनिन्छ, उहाँहरूको लागि जो पनि बच्चाहरू छ उहाँको बच्चाहरूलाई रिटायरमेन्ट पछि पनि या वीरगति हासिल गरिसकेपछि पनि उहाँहरूको बच्चाले एक क्लासदेखि लिएर जति पनि क्लास पढ्नुहुन्छ उहाँहरूको पढाइको लागि भारत सरकारबाट फ्री दिने सुविधा छ। सेकेन्डमा पिस टाइम क्याजुअल्टी यानि कि फिजिकल क्याजुअल्टी भनिन्छ, जो हाम्रो बहादुर साथीहरू नोकरीको दौरानमा चाहे एक्सिडेन्ट होस् या कुनै आफ्नो काल गतिले पनि मृत्यु हुनुभएको छ भने उहाँको बाबु नानीहरूले पनि शिक्षा सहायता दिने गरिएको छ। जो बच्चाहरू एक क्लासदेखि माथि गएर जुनै पनि क्लास पढ्छ भने एक परिवारको यानि कि एउटा मान्छेको दुई परिवार यानि कि दुईटा बच्चासम्मले पिस टाइम क्याजुअल्टी यानि कि पिसी शिक्षा सहायता पाउने गरिएको छ। यसको अलावा पूर्व सैनिकको बच्चाहरू जब पेन्सन आइसकेपछि हल्लारभन्दा तल ऱ्याङ्कको जो पनि हाम्रो फुपू साथीहरू हुनुहुन्छ उहाँहरूको बच्चाको लागि साधारण शिक्षा सहायता पाउने व्यवस्था गरिएको छ, जस अन्तर्गत 5 क्लासदेखि लिएर 12 क्लाससम्म साधारण शिक्षा सहायता र 12 माथि जो पढेको छ भने उच्च शिक्षा सहायता दिने योजना गरिएको छ र दिँदै आएको छ। यसको अलावा हामीहरूले धेरै छात्रवृत्तिहरू पनि दिँदै आएका छौँ, जस अन्तर्गत अहिले भर्खर एससीसी को जो रिजल्ट निस्केको छ उहाँहरूको लागि एउटा सुवर्ण अवसर छ, जसलाई हामीले महात्मा गान्धी स्कलरसिप भनेर भनिन्छ, जो सेप्टेम्बरको महिनामा हामीले यो प्रदान गरिन्छ यानि कि फर्म भर्ने गरिन्छ। यसको लागि मिनिमम यानि कि पर्सेन्टेजमा भन्दाखेरि 75% भन्दा माथि कुनै पनि बच्चाले मार्क्स ल्याएको छ भने अप्लिकेबल छ यानि कि निवेदन दिन सक्छ र यो सुविधा लिन सक्छ। यो सुविधाको लागि 11 क्लास पढ्नको लागि हरेक महिना 2000 र 11 क्लास पास गरिसकेपछि यो स्कलरसिप अन्तर्गत 12 क्लास पढ्नको लागि स्वतः 2-2 हजार प्रति महिना यानि कि टोटल 48,000 छात्रवृत्ति पाउने सुविधा छ।
यसको अलावा गोल्डन जुब्ली स्कलरसिप जो हाम्रो सेप्टेम्बर पछि नोभेम्बरतिर आउनेछ, जो हायर एजुकेसनको लागि छ, जस अन्तर्गत हामीसँग 200 स्कलरसिप छ, जस अन्तर्गत मेडिकल सब्जेक्ट लिएर पढ्ने र इन्जिनियर र अदर सब्जेक्ट कुनै पनि बच्चाहरूले यानि कि भुपुको बच्चाहरूले पढिराखेछ भने यो स्कलरसिप हासिल गर्न सक्छ। एउटा बच्चाले इन्जिनियर यानि कि मेडिकल साइन्सतर्फ एकपल्ट स्कलरसिप पाइसकेपछि त्यो बच्चाले 5 वर्षसम्म कन्टिन्यू यो स्कलरसिप पाउँछ, तर हरेक वर्षमा आफ्नो क्लास पास गरेको हुनपर्छ। र इन्जिनियरको लागि 4 वर्ष र अदर सब्जेक्टको लागि एकपल्ट स्कलरसिप पाइसकेपछि 3 वर्ष लगातार यो स्कलरसिप पाउने योजना राखिएको छ। र कसैको पनि बाबु नानीहरू यो क्लासमा पढिराखेको छ भने यसको सुवर्ण मौका दिइदिन म विनम्र अनुरोध गर्दछु। यसको साथसाथमै शिक्षा सहायता अन्तर्गत उच्च शिक्षा सहायता, अपाङ्ग शिक्षा सहायता र शिक्षण तालिम सहायता पनि राखिएको छ। अगर हाम्रो बाबु नानीहरू ब्याचलर लेभलभन्दा माथि पास गरेको छ भने यो शिक्षा सहायता लिन सक्नुहुन्छ र यसको लागि कुनै स्कलरसिप होइन र कम्पिटिसन हुँदैन र नर्मल फर्म भर्यो भने तपाईहरूको यो पैसा आउँछ, बच्चाहरूलाई शिक्षाको लागि सहायता हुनेछ। यसको साथसाथमा हजुरहरूलाई जानकारीको क्रममा खास गरेर पेन्सन आइसकेको साथीहरूलाई मैले खास गरेर जानकारी र अलिकता धेरै जानकारी गराउन चाहन्छु यसमा फोर्स गरेर कि रिटायरमेन्ट पछि पनि हाम्रो कुनै पनि क्याजुअलिटी हुन्छ भने त्यो पार्ट अर्डर गर्ने हाम्रो रेकर्डद्वारा यानि कि एमबिसीद्वारा हाम्रो सुविधाहरू राखिएको छ। तर हाम्रो धेरै भुपु साथीहरूको आज जब हेरेको छ रिजल्ट यानि कि रेकर्ड या रिजल्ट, त धेरै मान्छेहरू रिटायर पछि कुनै पनि काम गरेको भेटिएको छैन। जब हामीसँग समस्या आउँछ, जब कुनै पनि कामको लागि आउँछ, तब मात्र हामीले भेट्छौँ कि त्यो बच्चाको या आफ्नो फ्यामिलीको जो हाम्रो सिट रोलहरूमा नाम हुनुपर्ने, उमेर हुनुपर्ने, त्यो हामीले भेटेका छैनौँ। जस अन्तर्गत हामीले जो सरकारले दिएको सुविधाहरू छ त्यहाँबाट वञ्चित हुन पुगिरहेका छौँ। र यही माइक्रोफोनबाट यानि कि माइकबाट तपाईँलाई मैले विनम्र अनुरोध गर्छु, रिटायरमेन्ट पछि तपाईँको कुनै पनि केस भएको छ, बच्चा हुनसक्छ, रिम्यारिज हुनसक्छ, डेथ हुनसक्छ या अपाङ्गता हुनसक्छ बच्चाहरू, अगर यस्तो अवस्थामा हाम्रो परिवार छ भने हामीसँग सम्पर्क गरेर हजुरहरूले पार्ट अर्डर गराउनुहोला र आफ्नो सिट रोलमा सामेल गराउनुहोला भन्ने म अनुरोध गर्दछु। यसको साथसाथमा एउटा सबभन्दा महत्त्वपूर्ण केस छ हाम्रो एक्सटेन्सन अफ फ्यामिली पेन्सन। हामीहरू कुनै कारणवश हामी त सर्भिस पेन्सनर छौँ र कुनै कारणवश कि हामीले आफ्नो परिवारको नाममा पेन्सन सामेल गर्न सकेका छैनौँ भने हामी हरेक पेन्सन क्याम्पको दौरानमा एक्सटेन्सन अफ फ्यामिली पेन्सनको एउटा फर्म भरेर नाम सिटरोलमा सामेल गर्ने हाम्रो सुविधा छ। र कसैको पनि पारिवारिक पेन्सनको लागि यस्तो नाम छुटेको छ भने हरेक पेन्सन क्याम्पको दौरानमा या एमबिसीमा गएर आफ्नो परिवारको पेन्सनको हकदार पेश गरिदिनु होला भन्ने पनि म अनुरोध राखेँ। यसको साथसाथमा सबभन्दा ठुलो एउटा महत्त्वपूर्ण कुरो छ जो कि हाम्रो ECHS programme. जसरी भारतमा हामीले नोकरीको दौरानमा एमए रुम र हस्पिटलको सुविधा लिन्छौँ र भारतीय वासीहरूले पोलिक्लिनिकबाट जसरी भुपूहरूले सुविधा लिँदै आएका छन्, यस्तै गरी हामी एक्स सर्भिसम्यान र परिवारले पनि हामीले ECHS द्वारा जो हस्पिटलको सुविधा लिन सक्छौँ। यसको लागि धेरैभन्दा धेरै साथीहरूले यसको मेम्बर बनिसक्नु भएको छ र कुनै साथीहरू मेम्बर बनिसक्नु भएको छैन भने यसमा मेम्बरसिप बन्नको लागि कोसिस गर्नुहोला।
कति भुपू तथा परिवारहरूले यसको मेम्बर भइसकेपछि पनि हजुरलाई आवश्यक पर्दाखेरि यसको फाइदा उठाउन सक्नुभएको छैन। यसमा म धेरै दुखी छु। यसको लागि हुन सक्छ तपाईहरूलाई जानकारी छैन या परिवारलाई जानकारी छैन या हजुरहरूले हुनसक्छ यसको फाइदा लिनको लागि तपाईँले अलिकता झिन्झ्याट प्रक्रिया भएको जस्तो महसुस गर्नुभएको पनि हुनसक्छ। तर यो केही पनि समस्या छैन। यसमा लिनको लागि हजुरहरूले इमर्जेन्सीको लागि हाम्रो भरतपुर पुरानो मेडिकल कलेज र हामीले नर्मल रुटिनमा जो पनि बिमार हुन्छ, जो फौजमा हामी एमए रुम जान्थ्यौँ, त्यस्तै किसिमले हामीले 3वटा पोलो क्लिनिक मार्फत हामीले बिमारीलाई रेफर गरेर हामीले त्यसलाई इलाज गर्न सक्छौँ। र जो लगातार मेडिसिनहरू खानुहुन्छ भने उहाँहरूले हाम्रो पोलो क्लिनिकबाट रेगुलर मेडिसिन पनि लिन सक्नुहुन्छ। आजको दिनमा हाम्रो नेपालमा 10वटा जो हाम्रो ECHS सम्बन्धित हस्पिटल सम्बन्ध भइसकेको छ र आउने दिनमा 3वटा आँखाको हस्पिटलको लागि सम्बन्धन गर्नको लागि प्रक्रिया चलिराखेको छ, जस अन्तर्गत हाम्रो भरतपुरमा पनि एउटा आउनेछ, जो कि हाम्रो आँखा हस्पिटल भरतपुर सरकारी आँखा हस्पिटल छ, त्यहाँनिर हाम्रो यो सुविधा आउनेछ केही समयपछि। यो हामीले पठाइसकेको छ र यो माग पुरा भएपछि तपाईँहरूको फेरि आँखाको हस्पिटल पनि यहीँ बन्नेछ र यो पुरा भुपू परिवार र सबै नानी बाबुहरूले यसको पुरा फाइदा उठाउनुहुनेछ भन्ने मलाई पूर्ण आशा र विश्वास लाग्दछ। अब सबभन्दा महत्त्वपूर्ण भारत सरकारको कुनै पनि पेन्सनहरूलाई 1 जुन 2018 देखि समस्त ब्याङ्किङ भइसकेको छ। त्यसले गर्दाखेरि अब सबैको पेन्सन ब्याङ्किङ हुन्छ र ब्याङ्किङ हुँदाखेरि खास गरेर जान्नुपर्ने कुरोहरू केही छ कि ब्याङ्क खोल्दाखेरि नाम तपाईँको र यानोकैको नाम सही हजुरहरूले हामीसँग लेखाउने र त्यहाँ पनि राख्ने र ब्याङ्किङ खोल्दाखेरि हरेक मान्छेको नाम पेन्सन ब्याङ्कमा यानि कि पेन्सनरको नाम जो हामीले पेन्सन लिइराखेका छौँ त्यो नाममा हुनुपर्ने र पेन्सन ब्याङ्किङ भइसकेपछि हामी वर्षको एकपल्ट जीवित प्रमाणपत्र बुझाउनको लागि आउनुपर्ने र यो क्षेत्रको लागि यानि कि जो काठमाडौँबाट पेन्सन लिनुहुनेछ उहाँहरूको लागि जीवित प्रमाणपत्र यहाँ भरतपुरमै हुनेछ र जो पोखरा पेन्सन क्याम्पमा लिनुभएको छ उहाँको लागि विशेष ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण कुरो म यहाँ तपाईँहरूलाई गर्नेछु। जो पनि लाइफ सर्टिफिकेट छ यानि कि जीवित प्रमाणपत्र बुझाउनेछ, तपाईँ हाम्रो सजिलोको लागि र अफिस सुचारू रूपले चलाउनको लागि पोखरामा जीवित प्रमाणपत्र बुझाउनको लागि सर्भिस पेन्सनर यानि कि जसले पेन्सन आफै लिँदैछ नोकरी गर्नेले उहाँहरूको लागि अक्टोबर र नोभेम्बर महिनामा सर्भिस सर्टिफिकेट बुझाउनु पर्नेछ।